आज बिहान हामी लेत्ते भन्ने ठाउँमा छौँ। लेत्तेबाट यो पश्चिमपट्टि देखिने धौलागिरी 8000 मिटर अग्लो पहाड र त्यसको छेउमा यो धौलागिरी आइसफल देख्दै हुनुहुन्छ। यो धौलागिरी आइसफल यहीँ पोहोर साल सीता एयरको एयरक्राफ्ट एक्सिडेन्टमा परेको थियो र यो धौलागिरी आइसफल अगाडि नै देखिँदो रहेछ यसरी। वा, कति राम्रो है। त्यस्तै गरेर यतापट्टि दुप्से हिमाल देखिरहेछ, दुप्से हिमाल देखिरहेको छ। यसरी चारैतिर हिमालहरूले घेरिएको ठाउँ रहेछ यो लेते। कस्तो राम्रो ठाउँ। पूर्वतिर देखिने यो नीलगिरी हिमाल, नीलगिरी हिमाल र पोखराबाट उत्तरमा देखिने Annapurna one peak, Annapurna one peak हामीले यहाँ देख्न सकिरहेछौँ। यो अन्नपूर्ण वन देख्न सक्छौँ। अन्नपूर्ण वन पछि यो नीलगिरी हिमाल, नीलगिरी हिमाल। त्यसै गरी देख्न सक्छौँ यो अगाडि लेत्तेको गाउँ र जङ्गल र धौलागिरी आइसफल सँगै धौलागिरी हिमाल। चिसो हावा चलिरहेको छ अहिले। यहाँ -5 डिग्री सेन्टिग्रेड छ अहिले यहाँको टेम्परेचर र घट्नै नसक्ने चिसो छ। तल सल्लाहको जङ्गल, हरियाली र माथि हिमाल, चट्टान, हिउँ, सुन्दरताले भरिपूर्ण लेत्ते गाउँ। लेत्तेमा भएको हाम्रो विकल भाइको होटल, 7 रोपनी जग्गामा होटल खोल्नु भएको रहेछ। के अरे इको गेस्ट हाउस रे। कस्तो राम्रो हिमाल चारैतिर देखिने र हाम्रो विकल भाइ। हेलो विकलजी, कस्तो राम्रो ठाउँमा खोल्नु भएको रहेछ है।
हजुर sir, thank you sir. Dhaulagiri Himal. Dhaulagiri Dupse peak, Dhaulagiri icefall,
यहाँ आउनु त, यहाँ आउनु यहाँ।